डाेनाल्ड ट्रम्प अनुशासनको परम्परागत मान्यतामा विश्वास गर्दैनन्। मनमा लागेको कुरा फ्याट्ट भन्नुपर्छ, घुमाएर भन्नु आवश्यक छैन भन्ने मान्यता राख्छन्। सानैदेखि ठाडो स्वभावका उनलाई बाबुआमाले अनुशासन सिकाउन भनेर कुनै बेला सैनिक विद्यालयमा भर्ना गरिदिएका थिए। ट्रम्पको टेलिभिजनमा आउने रियालिटी सोमा विशेष चाख छ। उनी स्वयं पनि कुनै बेला रियालिटी सोका कलाकार थिए। ट्रम्प खुसी, दुखी जस्तोसुकै अवस्था पनि मदिरा पिउँदैनन्। उनका एकजना भाइको मदिरा दुर्व्यसनका कारण मृत्यु भएको थियो। त्यसपछि उनले मदिरासँग झन दूरी बढाए। ट्रम्प सानैदेखि सबेरै उठ्थे। अहिले उनी बिहान 5:30 बजे उठिसकेका हुन्छन्। उठेर नित्यकर्म सिद्ध्याएपछि उनी आफ्नो बारे संसारभरिका प्रमुख सञ्चारमाध्यमले लेखेको समाचारको क्लिपिङ सरसर्ती हेर्छन्। क्लिपिङ सेवा दिन उनले एउटा टोली नै खटाएका छन्। खासगरी राष्ट्रपति पदमा उम्मेदवारी दिने घोषणा गरेपछि उनले क्लिपिङ हेर्न सुरु गरेका थिए। ट्रम्पले सकभर बिहानको खाजा खान खोज्दैनन्। बरु उनी नित्यकर्म सिद्ध्याएपछि कतिबेला ट्विट गरौँ भन्ने हतारमा रहिरहेका हुन्छन्। अध्ययनमा ट्रम्पको खासै चासो छैन। उनी पहिलो विश्वयुद्धबारे लेखिएको उपन्यास All Quiet on the Western Front मन पराउँछन्। ट्रम्प सफासुग्घर छन्। घरमा अलिकति पनि फोहोर भएको उनलाई पटक्कै मन पर्दैन। उनले सरसफाइलाई नै भनेर बढी कर्मचारी पनि खटाएका छन्।